भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तत्कालीन अवस्थामा थातिरहेका भ्रष्टाचारका फाइलहरू धमाधम खोलिरहेको छ। जेनजी आन्दोलन भ्रष्टाचार विरुद्धकै विस्फोट भएका कारण भ्रष्टाचार नियन्त्रण गर्ने अभिभारा वर्तमान सरकारको भएको प्रधानमन्त्री सुशीला कार्कीले बताउँदै आएकी छन्। कार्की नेतृत्वको सरकार गठन भएको एक महिना मात्रै पूरा भएको छ। यो अवधिमा तत्कालीन सरकारले गरेका कतिपय राजनैतिक निर्णयहरूलाई उल्ट्याएको छ भने शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई अघि बढाएको छ। राजनैतिक तथा प्रशासनिक पदाधिकारीलाई एकभन्दा बढी सवारी साधन उपलब्ध नगराउने, सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीलाई नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउने, पूर्व तथा विशिष्ट पदाधिकारीका लागि दिएका मध्ये 300 बढी सुरक्षाकर्मी फिर्ता गर्ने जस्ता निर्णय गरेर सरकार मितव्ययी बन्ने बाटोमा अघि बढिरहेको छ। उता जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगको सिफारिसमा सरकारले निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यका बाहिर जान समेत आयोगको अनुमति लिनुपर्ने निर्णयले ओली सरकारप्रति क्रोधित बनेका छन्।
काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने। केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह! यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु।
जेनजी आन्दोलनले सत्ताच्युत भएका एमाले अध्यक्ष ओली अहिले पनि आफूले कहिले भ्रष्टाचार नगरेको अभिव्यक्ति दिइरहेका छन्। यसअघि सरकारमा रहँदा पनि आफूले भ्रष्टाचार नगर्ने र कसैलाई पनि गर्न नदिने हास्यास्पद अभिव्यक्ति दिइरहेका हुन्थे। कार्तिक 2 गते सम्पादकहरूसँग संवाद कार्यक्रममा त ओलीले एउटा टोली बनाएर छानबिन गठन गर्न पत्रकार महासंघलाई समेत सुझाव दिएका थिए।
मसँग किन रिस उठेको हो मलाई थाहा छैन। मैले एक पैसा भ्रष्टाचार गरिनँ। ए बाबा, तपाईँहरू पनि एउटा टोली बनाएर चाहिँ छानबिन गर्नुहोस् न हो। अरूको सक्नुहुन्न भने केपी ओली एउटाको छानबिन गर्नुहोस् न त, गरिदिनुहोस् त त्यति ल गर्नुहोस्। पत्रकार महासङ्घले गरे पनि हुन्छ, सम्पादक मण्डलले गरे पनि हुन्छ, एउटा बनाउनुहोस् न।
प्रधानमन्त्री कार्की भने सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको भए पनि जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व रहेको बताउँछन्। लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गर्न उनले नागरिकलाई समेत अपील गरेकी छन्।
आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको यहाँहरूलाई विदितै छ। विद्रोहपछिको अवस्थालाई सामान्यीकरण गरी आगामी फागुन 21 गते भयरहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ।
खास गरी जेनजी आन्दोलनको एजेन्डा नै सुशासन हो। सुशासन र भ्रष्टाचार विरुद्ध सरकारले सुनाउन भनेर नै सेप्टेम्बर 8 मा जेनजी पुस्तालाई सडकमा आह्वान गरिएको थियो। जेनजी आन्दोलनले नै ओलीलाई सत्ताच्युत गराएको थियो। जेनजी आन्दोलनको म्यान्डेट अनुसार नै सबै दलहरू पुनर्गठन र रूपान्तरणमा लाग्नुपर्ने बहसमा छन्। तर आफ्नो कमजोरीलाई अस्वीकार गर्दै निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सरकारलाई चेतावनी दिइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।